धर्म जसुकैको होस्, चाडपर्व जोसुकैको होस्, स्कुल छुट्टी भएपछिको मजा चाहिँ यति हुन्छ नि, त्यो चाहिँ मलाई मात्र थाहा छ। त्यो जुन चिजको महत्त्व नि कतिखेर बुझिन्छ भने नि गुमाइसकेपछि अथवा त्यो थोरै थोरै छ भने मात्र क्या। Everyone, good morning, namaskar and welcome back again to our YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ भन्दै आजको भिडियो सुरु भइसकेको छ। अनि आज चाहिँ Christmas day, happy Christmas day all Christian धर्मावलम्बीहरूलाई चाहिँ। अनि हामी चाहिँ क्रिस्चियन होइन, त्यो तपाईँहरूलाई अवगत छ। अनि आज चाहिँ हाम्रो स्कुल छुट्टी छ। पहिलो कुरा त धर्म जसुकैको होस्, चाडपर्व जोसुकैको होस्, स्कुल छुट्टी भएपछिको मजा चाहिँ यति हुन्छ नि, त्यो चाहिँ मलाई मात्र थाहा छ। अनि छुट्टी छ आज चाहिँ। अनि एकदम छुट्टीको चाहिँ काम हिजै सेड्युल सब भइसकेको छ, मिलिसकेको छ। आज चाहिँ मेरो यतापट्टि बाँझो खन्ने काम, अनि यहाँ म रेडी पनि भइसकेको छु कोदालो लिएर। अनि त्यसपछि के के गर्छु अहिले बादमा म तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। साथै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि थोरै सहयोग गर्नु होला भन्न चाहन्छु। हाम्रो चाहिँ यहाँदेखि यति बारी खाली छ। अनि अब त्यो बारीमा चाहिँ किन यसलाई यतिकै बाँझो राख्ने भनेर मैले चाहिँ हिजो भिजाएको थिएँ बाल्टीबाट पानी ओसारेर। अनि अब चाहिँ खन्न लागेको। यहाँ चाहिँ मकै अलिअलि लिएर हालिदिउँ न भन्ने भएर। फाइनली खनिसकेँ मैले चाहिँ। यस्तो हुँदो रहेछ क्या साथीहरू, त्यो जुन चिजको महत्त्व नि कतिखेर बुझिन्छ भने नि गुमाइसकेपछि।
बात तो सही है।
त्यति धेरै प्रशस्तै बारीमा बस्दा केही वास्तै भएन, के रोप्ने के गर्ने होइन। अनि अहिले यति सानोमा घर बनाएर बसेको छु। अनि वरिपरि सबै यो रोप्न मन लाग्छ, त्यो रोप्न मन लाग्छ, यति पनि बाँझो राख्न मन लाग्दैन क्या। अनि त्यही भएर चाहिँ मैले यहाँ यता यस्तो घरको चेपारोमा पनि यति खनेँ। अनि अब यता चाहिँ सानो एउटा फुल रोप्ने उयो बनाउनु पर्नेछ र मैले यहाँ झार काट्दैछु अहिले चाहिँ। हुँदैखेरि कदर गर, सम्मान गर, महत्त्व बुझ भन्छ। अब हुँदाखेरि बुझिँदैन, अनि यसरी नहुँदा बुझिन्छ, के गर्नु होइन। त्यही पनि अब ढिलै भए पनि बुद्धि छिप्यो, अब खुसी मान्नु पर्यो अब आफूले आफूलाई देखेर होइन।
भयो।
ल है साथीहरू, छुट्टीको सदुपयोग प्लस पुराना बोतलहरूको सदुपयोग। यदि तपाईँहरू पनि रक्सी भएर खानुहुन्छ भने यस्तै गर्नुहोस्। यो हो दिउँसो 4 बजेको समय। अनि 4 बजेको समयमा चाहिँ हामी खाजा बनाएर खान लागेका छौँ। चाहिने साग करेन्ट चौचौमा माथिबाट चाहिने सागलाई चाहिँ आज बोइल गरेर खाऊँ भनेर होइन, कस्तो हुन्छ। अनि यतिले मजाले पुग्दैन होला। अनि यता पनि छ, म चाहिँ टिप्न आएको क्या, यो चाहिँ टिप्नु पर्यो। सबै दुलो दुलो परिगयो। के ल्याउँ, किराले हानिदिया ढोगिदिया जस्तो छ। पुग्छ हौ यतिले त। ले यस्तो खाजा खानुपर्छ क्या, सादा चिउरा हालेर। म लगायत मेरो परिवारको चाहिँ क्रिसमस डे यसरी बित्यो। सायदै भिडियो अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशाका साथमा आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। अनि हजुरहरूले के कसरी मनाउनु भयो होइन, अब आफ्नो ढङ्गबाट राम्रै तरिकाले मनाउनु भयो होला। अनि फेरि पनि अन्तिमचोटि मेरी क्रिसमस भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching this video.